Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
क्षेत्राधिकार विवादमा कार्यदल अड्किँदा संसदीय समिति गठनमै संशय, विपक्षीलाई पेलेरै अघि बढ्ने सत्ता पक्षको नीति, कांग्रेसको नाराबाजीबीच संसद कार्यसूचीमै।
भ्रष्टाचारका थुप्रै मुद्दा अनिर्णित, अरू फाइल खोल्ने गृहमन्त्री लामिछानेको धम्की मात्रै, एकअर्कालाई तेजोवध गर्ने दलहरूको दाउपेच।
नागरिकता कृत्य अभियोगमा कैलाश सिरोहिया पक्राउ, पूर्वाग्रह साधेको भन्दा कांग्रेसको आपत्ति, मिडिया सोसाइटीले भन्यो अलोकतान्त्रिक कदम।
अत्याधिक गर्मीले मानव स्वास्थ्यमा चुनौती, अस्पतालमा झाडा पखला र फ्लूका बिरामीको चाप, खानपिनमा सावधानी अपनाउन चिकित्सकको सुझाव।
र लन्डनबाट सिंगापुरको लागि उडेको जहाज आँधीको कारण ब्याङ्ककको आकस्मिक अवतरण, एकजनाको मृत्यु, दर्जनौं यात्रु घाइते।
सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा संसदमा प्रतिपक्षीलाई पेलेरै जाने सत्तारूढ दलको रणनीतिका कारण संसदमा खतरा उत्पन्न हुने संकेत देखिएको छ। यो समाचार। सरकार र सत्तारूढ दल प्रतिपक्षी दललाई सदनमा पेलेरै अगाडि बढ्ने मोडमा देखिएको छ। सोमबार विपक्षीको अवरोध र चर्को नाराबाजीका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएको भोलिपल्ट पनि सत्तापक्षले पेलेरै धन्यवाद प्रस्ताव पारित गरेको छ। संसदीय मूल्य र मान्यता अनुसार संसद प्रतिपक्षको हुन्छ भन्ने तथ्यलाई बिर्सेर सरकार र सत्तापक्ष प्रतिपक्षलाई पेलेरै जाने रणनीतिले संसदमा थप मुठभेड हुन सक्ने खतरा बढेको छ।
प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच नै सत्ता पक्षले संसदबाट राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिने प्रस्ताव पास गराएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध र चर्को नाराबाजी सहित वेल घेरिरहेका बेला सभामुख देवराज घिमिरेले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव सदनमा निर्णयार्थ पेश गर्नुभएको थियो। प्रतिपक्षी दलको निरन्तर नाराबाजी चलिरहे पनि सभामुख घिमिरेले धन्यवाद प्रस्ताव सर्वसहमतिले पारित भएको घोषणा गर्नुभएको थियो।
धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सोमबार पनि अवरोधका बीच नै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनुभएको थियो। मंगलबारको बैठकमा पनि सरकारले विभिन्न प्रस्ताव तथा अध्यादेश पेलेरै अगाडि बढाएको छ। विपक्षीको विरोधका बावजुद राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिने प्रस्ताव स्वीकृत गरिएको छ भने उद्योग मन्त्रीले 8वटा कानुन संशोधनको अध्यादेश पनि पेश गर्नुभएको छ।
औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076मा समयानुकूल संशोधनको प्रस्ताव जानकारी गराउँदै यो अध्यादेश सदन समक्ष पेश गर्दछु। धन्यवाद।
विधेयक अधिवेशनदेखि बजेट अधिवेशनसम्म आइपुग्दा प्रतिपक्षी दलको कुरा नसुनेर सत्ता पक्षले अलोकतान्त्रिक चरित्र देखाएको प्रतिपक्षी दलले आरोप लगाउँदै आएको छ। मंगलबार पनि चर्को विरोध गरेको कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पार्टीका नेताहरूमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिएको छ। यदि आरोप पुष्टि गर्न नसके सदनबाट गलत्याएर निकाल्ने उसको चेतावनी छ।
गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले। राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ।
संसद प्रतिपक्षको हुन्छ भन्ने तथ्यलाई कुल्चिएर सरकार र सत्तापक्ष प्रतिपक्षलाई पेलेर जाने मुडमा देखिएका छन्। प्रतिपक्षी दलसँग समझदारी गर्नुको साटो मर्यादा पालकको बलमा सरकार जसरी एकतर्फी रूपमा अगाडि बढ्न खोजिरहेको छ, यसले संसदलाई थप मुठभेडतर्फ लैजाने देखिएको छ। सरोज बस्याल, AP1।
विपक्षीको अवरोध र चर्को नाराबाजीका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिएको भोलिपल्ट अर्थात् आज सत्तापक्षले पेलेरै धन्यवाद प्रस्ताव पारित गरेको छ। यो सम्बन्धी समाचार हामीले प्रस्तुत गर्यौं। अब अर्को समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले प्रतिपक्ष दललाई पेलेर अघि बढ्न नचाहेको बताउनु भएको छ। सरकारले कंग्रेसको अवरोधका बीच संसदमा केही अत्यावश्यक कार्यसूचीहरू अघि बढाएको गिरीले प्रश्न पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलीमतमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर संसद बैठकमा नाराबाजी गरिरहेको यस्तो आरोप लगाएको हो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग पनि कंग्रेसको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संसदबाट आउने दावी गरेका छन्। सांसद नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेटलाई अध्यादेशको बाटोमा हिँडाउने वा नहिँडाउने भन्ने कुरामा पनि प्रमुख प्रतिपक्षको हात रहेको पनि बताउनु भएको छ। दलहरूले भ्रष्टाचारका मुद्दा एक अर्कालाई तेजावतको लागि प्रयोग गर्दै आएका छन्। सुशासनको नारा जपेर नथाक्ने सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका नयाँ फाइल खोल्नु भएको छैन।
सरकारका निवर्तमान उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलेका भ्रष्टाचारका फाइलहरू अझै टुङ्गोमा पुग्न सकेका छैनन्। तिनै फाइलमाथि भएका सुनवाई र अघि बढेका कारबाहीलाई नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो उपलब्धि दावी गर्दै आउनु भएको छ भने अरू फाइल खोल्ने धम्की दिए पनि खोल्ने आँट गर्नु भएको छैन।
विडम्बना पनि कस्तो, विशेष अदालतले भ्रष्टाचारी प्रमाणित सांसदसँगै नारिएर यो सदनमा अस्ति अशिष्ट नाराहरू लगाइयो सभामुख महोदय। अनैतिकता र नैतिकताको मापन त्यही आएर समाप्त भएन र सभामुख महोदय। वाइट बडी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। तर अब ईर्ष्यामा, जलनमा या सबैले छानबिनको परिधिमा ल्याउने र डाम्ने हामीले विधि बनाउने हो कि नबनाउने हो, यसबारे भने स्पष्ट हुन मात्र मैले अनुरोध गर्न खोजेको हुँ।
सहकारी प्रकरणमा मुछिएपछि गृहमन्त्री लामिछानेले दोस्रो पटक गृहमन्त्री भइरहँदा पनि सुशासनको प्रतिबद्धता अनुसार प्रगति देखाउन सक्नु भएको छैन। यदि मुलुकमा सुशासन कायम गर्ने हो भने सरकारले अनियमितताका सबै फाइल खोल्ने आँट राख्नुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। विगतमा पनि धमिजा, चाइना साउथ वेस्ट, सुदान प्रकरण हुँदै व्हाइट बडीसम्म अनगिन्ती फाइल खुलेकै हुन्। अझै पनि बुढी गण्डकी, सेक्युरिटी प्रेस खरिद, आयल निगमको जग्गा, सरकारी भवन ठेक्का, राष्ट्रिय परिचय पत्र हुँदै एम्बोस नम्बरका फाइल गायब छन्। व्हाइट बडी, सुनकाण्ड, ललिता निवास र भुटानी शरणार्थी लगायतका फाइल बन्द छन्। पछिल्लो समय गिरिबन्धु टी स्टेट, बाँसबारी जुत्ता कारखाना, जग्गा प्रकरण लगायत थुप्रै प्रकरण सतहमा आउने र कालान्तरमा सेलाउने गर्दै आएका छन्। अझ कति फाइलमा कसैको आँखा पुगेकै छैन। बेला बेलामा बन्ने आयोग र समितिले पूर्णतया काम गर्न सकेका छैनन्। विविध कारण अगाडि आएपछि मात्र आयोग तथा समितिहरू बन्ने गरेको र बन्ने समिति तथा आयोगले गहिराईमा पुगेर छानबिन गर्नुपर्ने पूर्व सचिव शारदा प्रसाद त्रिताल बताउनुहुन्छ।
होइन, आयोग समितिहरू बन्ने भनेको त्यो कुनै विषयमा आवश्यक पर्यो भने बन्ने हुन्। त्यो बन्न दुई तिन किसिमको चाहिँ त्यसभित्र चाहिँ गुह्य लुकेको हुनसक्छ। एउटा साँच्चै छानबिन गरेर त्यसको चाहिँ समाधान गरौँ भन्ने खालको हुनसक्छ। एउटा चाहिँ अब उठेको आवाज तत्काल चाहिँ आएको विरोधको आवाजलाई साम्य पार्नलाई आयोग समिति गठन गरिदिउँ भन्ने खालको पनि हुन्छ। र अर्को चाहिँ अब आयोग समिति गठन गरेर त्यसका बिचमा चाहिँ प्रभाव पर्ने चाहिँ व्यक्तित्वहरूको स्वार्थलाई चाहिँ साम्य गर्न खालको अथवा चाहिँ लेनदेन गरेर मिलाउने खालको चाहिँ पनि हुन सक्छ। तर अधिकांश प्रतिवेदनहरू सार्वजनिक गर्दा हुने खालका छन्, जसलाई हामी लुकाउने गर्छौँ, त्यो गलत हो।
गृहमन्त्री लामिछानेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सहित उहाँकी श्रीमती आर्जु राणा र छोरा जयवीर देउबाको फाइल खोल्ने चेतावनी दिनुभएको थियो। त्यही कारण पनि काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आएको र लामिछानेलाई सहकारी प्रकरणमा फसाउन खोजेको दावी उहाँको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछाने यस्तै चेतावनी र दावीमै भुलिरहनु भएको छ। भ्रष्टाचारका अरू फाइल खोल्न भने सकेका छैनन्। यसरी सहकारी प्रकरणमा मुछिनुभएका गृहमन्त्री लामिछानेमाथि भरोसा टुट्दै गएको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गृहमन्त्री रवि लामिछानेलाई पुराना फाइल खोल्न चुनौती नै दिनुभएको छ। थापाको यो चुनौती सत्ता पटलटको कसरत अन्तर्गत हो वा साँच्चीकै सुशासनका लागि, यो विगतदेखि आगामी दिनका व्यवहार समेतले देखाउनेछ। यद्यपि गृहमन्त्रीले भन्ने मात्र होइन, भ्रष्टाचारका अरू फाइलहरू धमाधम खोल्ने आँट गर्नुपर्छ, चाहे आफै किन कारबाहीको दायरामा आउनु नपरोस्। सहकारी प्रकरणमा आफू दोषी छैन भन्दै दावी गर्ने गृहमन्त्री लामिछाने पनि परीक्षाका लागि तयार हुन आवश्यक छ। आर्थिक ब्युरो, AP1।
सहकारीको अर्बौं रकम हिनामिना प्रकरणको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन सकस परिरहेको छ। निरन्तरको संसद अवरोधपछि संसदीय छानबिन समिति गठन गर्न तयार भएको सत्तापक्ष समितिको क्षेत्राधिकारको विषयमा आएर अड्किएको छ। सत्तारूढ र प्रतिपक्षी दलका आफ्नै अडानको कारण समितिको क्षेत्राधिकार टुङ्गो लाग्न नसक्दा संसदीय छानबिन समिति गठन नै अन्यलमा परेको छ।
सहकारीको रकम हिनामिना प्रकरणका विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन मंगलबार बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गियो। सिंहदरबारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बिहानै बसेको बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलले पुरानै अडान दोहोर्याए। बैठकमा सत्ता पक्षले छानबिन अगाडि नै दोषी करार गर्ने र कसैले आरोप लगाएकै आधारमा छानबिन समिति गठन गर्न नसकिने स्पष्ट पारेको छ।
व्यक्तिको नाम किटान गरेर जाँदाखेरि गलत परम्परा स्थापित हुन्छ हैन। विभिन्न छापाहरूमा विभिन्न ढङ्गले चाहिँ सदनमा कुनै व्यक्तिको विषयलाई लिएर प्रसङ्ग उठ्दैमा त्यही व्यक्तिकै नाममा छानबिन समिति बनाउने भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भनेर सत्तापक्षका माननीयजीहरूले पनि त्यो विषय उठाउनु भयो। तर मूल कुरा के हो भनेदेखि व्यक्तिको नाम राख्ने वा नराख्ने भन्दा पनि यो जुन समस्या छ यो समस्याको समाधान कसरी गर्ने, यसमा अपचलन भएको छ भने कसले गरेको छ, उसलाई कसरी कारवाहीको दायरामा ल्याउने, यस विषयमा चाहिँ सैद्धान्तिक रूपले सहमति जुटेपछि बाँकी कुरा मिल्छ।
हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु। त्यो आरोपको आधारमा सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि उप प्रधानमन्त्रीको नाम नै किटान गरेर कार्यादेश बनाउने अडानबाट पछाडि हट्न चाहेन। बरु प्रतिपक्षीको मागलाई सम्बोधन गर्ने गरी मध्यबिन्दुको प्रस्ताव ल्याउन सत्तारूढलाई सुझायो।
प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ, त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर कार्यादेश बनाउनु पर्ने प्रतिपक्षी दलको अडान र कुनै पनि हालतमा व्यक्ति केन्द्रित समिति गठन गर्न नसक्ने सत्तारूढ पक्षको रणनीतिका कारण कार्यदलले समितिको क्षेत्राधिकार टुङ्गो लगाउन सकिरहेको छैन। पटक पटकको बैठक र भेटवार्ताले क्षेत्राधिकारको टुङ्गो लगाउन नसक्दा संसदीय छानबिन समिति गठनमा नै अन्यल बढेको छ। सरोज बस्याल, AP1।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले प्रतिपक्ष दललाई पेलेर अघि बढ्न नचाहेको बताउनु भएको छ। सरकारले कांग्रेसको अवरोधका बीच संसदमा केही अत्यावश्यक कार्यसूचीहरू अघि बढाएको गिरीले प्रश्न पार्नुभयो।
कार्यदलमा भएका सदस्यहरूका बीचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन।
न्याय तथा संसदीय मामिला प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर संसद बैठकमा नाराबाजी गरिरहेको यस्तो आरोप लगाएको हो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग पनि कांग्रेसको छ।
एउटा कुरा, नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो। अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त?
हाम्रो माग, हाम्रो व्यक्तिगत माग त होइन नि, सहकारी ठगलाई पीडितलाई न्याय दिने भन्ने हो। त्यसमा मर्यादा पालकहरूलाई होइन, मर्यादा भनेको त एउटा मर्यादामा रहेर अगाडि सेभ गर्ने नै हो, तर त्यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ। त्यो प्रमाण म तपाईँलाई दिन्छु, हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ यो।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संसदबाट आउने दावी गरेका छन्।
सम्माननीय प्रधानमन्त्री र नेपाल अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर, धैर्य भएर, सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले हेल घेरैकै बिचबाट विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन।
सांसद सापकोटाले बजेटलाई अध्यादेशको बाटोमा हिँडाउने वा नहिँडाउने भन्ने कुरा प्रमुख प्रतिपक्षको हातमा रहेको पनि बताउनुभयो। विपक्षीको अवरोध र चर्को नाराबाजीका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिएको भोलिपल्ट अर्थात् आज सत्तापक्षले पेलेरै धन्यवाद प्रस्ताव पारित गरेको छ। प्रतिपक्षप्रति सत्तापक्ष अनुदार बन्दै जाँदा सामाजिक सञ्जालमा विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। यही विषय आजको सोसल मिडियामा।
आजको संसद बैठक बस्नु अघि सुशील अर्यालले ट्विटरमा लेखेका छन्, संसदीय समिति बनाउन सहमति जुटेन, कंग्रेसले संसद बैठक आज पनि अवरोध गर्ने। राप्रपाका अध्यक्ष कमल थापाले ट्विटरमै लेखेका छन्, प्रतिपक्षको नाराबाजी, अवरोध र बेल घेराउकै बीच संसदमा मार्शलको घेराबन्दीमा प्रधानमन्त्रीले विश्वासको मत लिने गणतान्त्रिक अभ्यास गरिरहेको सोही समयमा पाटनमा जनताको माझमा राजा। तेज शर्माले ट्विटरमा लेखेको विचार यस्तो छ, अस्तिसम्म नेपाली कंग्रेसले भन्दै थियो कम्युनिस्ट प्रचण्डलाई हामीले संसदीय राजनीति सिकायौं, तर अहिले आएर उनै प्रचण्डले लोकतन्त्रमा विश्वास गर्ने पुरानो पार्टी नेपाली कंग्रेसलाई नै संसदीय आचरण र लोकतान्त्रिक संस्कारको पाठ सिकाउनु पर्दैछ। कस्तो दुर्भाग्य। पौडेल साप नामका ट्विटर प्रयोगकर्ता लेख्छन्, किर्ते नागरिकता राष्ट्रविरुद्धको अपराध हो, दोषी निर्दोषी अदालतले छुट्याउँछ। नेपाली कंग्रेसले यति सामान्य कुरा नबुझेको हो कि सत्तासँगै होस पनि गुमेको हो। सत्ता बिना त कंग्रेस पनि पानी बिनाको माछा जस्तै फट्याक फट्याक गर्यो त। राज घिमिरे लेख्छन्, सहकारी संस्था मालिकहरूको नेपाली कांग्रेस, माओवादी, एमाले नेताहरू, उनीहरूका वार्षिक लेबी तिर्ने जिल्लाहरूमा रहेका नेताहरू, अन्य राजनैतिक पार्टीहरू पनि आफ्नो आफ्नो सहकारी संस्था रहेछन्। सबैभन्दा बढी तीन मुख्य राजनैतिक पार्टीहरू के कानुनी रूपमा कारबाही गर्ने क्षमता छ? तथ्याङ्क सत्य छ? सौरभ लेख्छन्, उतिखेर माओवादीले छानी छानी छातीमै गोली हान्दा समेत नसकिएको नेपाली कंग्रेस एउटा सहकारी ठगले मिथ्याको आरोप लगाउँदैमा न विचलित नै हुन्छ न सकिन्छ नै। म एउटा ठग हुँ र आफूलाई जोगाउन जे पनि गर्न तयार छु भन्ने हटिया र घटिया र नीच सोचको उपज थियो हिजोको रोस्टमको रुवाबासी। उज्जवल पोखरेल व्यङ्ग्यात्मक शैलीमा लेख्छन्, गृहमन्त्री रवि लामिछाने कानुनभन्दा माथि, छानबिन समितिभन्दा माथि हुन्। उनलाई कानुन नै नलाग्ने, छानबिन नै गर्न नपाउने भन्ने हुन्छ र? गजब छ बा। नारायण शर्माले लेखेको ट्विट यस्तो छ, आर्जुको आक्रोश सांसद मनिष झामाथि। राष्ट्रिय भाउजू भनिने आर्जु देउवाले मनिष झालाई रविस जस्तो अभद्र शब्द प्रयोग गरेकी छन्। यसको अर्थ हो रद्दी टोकरी पागल पनि यस्तै यस्तै। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसदमा विकसित भइरहेका घटनाक्रमहरू सुखद नरहेको बताउनु भएको छ। धनुषामा आज समाजवादी प्रेस संगठन नेपालले गरेको पत्रकार सम्मेलनमा उहाँले सत्ता सहयात्री दलबीच विश्वास, सहयोग र समझदारी आवश्यक रहेको भन्दै यस्तो बताउनु भएको हो। उहाँले संसदको गतिरोध हटाउने कुरामा वार्ता र संवादको माध्यमबाट अघि बढ्न पर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले कुनै पनि पार्टीहरू नफुटुन् भन्ने आफूहरूको चाहना रहेको बताउनुभयो।
वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्न हुँदैन, निजी हित पुरा गर्ने कुरामा प्रयोग गर्न हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकताको अभियोगमा पक्राउ पर्नु भएको छ। प्रहरीमा उजुरी परेसँगै जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गरेको थियो। यसलाई सिरोहियाले राज्य शक्तिको दुरुपयोग गरेको प्रतिक्रिया जनाउनु भएको छ भने नेपाली कंग्रेसका नेताहरू र नेपाल मिडिया सोसाइटीले अलोकतान्त्रिक कदम भन्दै आपत्ति जनाएका छन्।
दोहोरो नागरिकताको अभियोगमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नु भएको छ। जिल्ला अदालत धनुषाले जारी गरेको पक्राउ पुर्जी लिएर काठमाडौँ थापाथली स्थित कान्तिपुरको कार्यालय पुगेको काठमाडौँ उपत्यका अपराध अनुसन्धानको प्रहरी टोलीले सिरोहियालाई नियन्त्रणमा लिएको हो। सिरोहियालाई धनुषा लग्ने प्रहरीले जनाएको छ। पक्राउ अघि सिरोहियाले राज्य शक्तिको दुरुपयोग गरी प्रतिशोध साध्न खोजिएको भन्दै गृहमन्त्री रवि लामिछानेको प्रतिवाद गर्नुभएको थियो। सिरोहियाले कान्तिपुरको समाचार रोक्ने, ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न आफूलाई फसाउन खोजिएको बताउनुभयो। यसबाट कान्तिपुर मिडिया ग्रुप विचलित नहुने उहाँले बताउनुभयो।
म एज अ नेपालको बोनाफाइड नागरिकको हिसाबले के भन्छु, राज्यले म माथि अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ, तर यो कस्तो भयो, पहिला थुन अनि सोध, कुन कानुन हो त्यो? यो सम्पूर्ण कुरो प्रतिशोध हो। उहाँले म माथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ। र म आज यस टिभीको माध्यमबाट के गर्न चाहन्छु, मलाई लगियोस्, थुनियोस्, जेसुकै गरियोस्, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट अलिकता पनि तलमाथि हुँदैन, अझ सशक्त ढङ्गले जान्छ।
नेपाल मिडिया सोसाइटीले समाचार बनाएको झोकमा गृहमन्त्री लामिछानेले प्रतिशोध साधेको भन्दै भत्सर्ना गरेको छ। सोसाइटीका अध्यक्ष शुभशंकर कडेलले विज्ञप्ति जारी गर्दै व्यक्तिगत रिसेवी र इगो साध्ने हतियारको रूपमा आफ्नो माताहतको निकायलाई दुरुपयोग गरी कथित नागरिकताको कमी कमजोरीलाई प्रचारबाजी र जाहेरी दर्ता गर्न लगाएर पक्राउ पुर्जी जारी गरेको घटनाको घोर भत्सर्ना गरेको हो। यस्तै यो विषय सदनमा समेत उठेको थियो। मंगलबारको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले कानूनको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्ने भए पनि आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भएको खण्डमा नसहने बताउनु भएको थियो।
कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु।
2081 वैशाख 16 गते सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोप लगाउँदै प्रहरीमा उजुरी परेको थियो। अनुसन्धानको लागि जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीमा परेको जाहेरीमा सिरोहिया गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिरहेको आरोप लागेको छ। पक्राउ पुर्जी जारी लगत्तै धनुषा प्रहरीले भने अनुसन्धान कार्य जारी रहेको अवस्थामा विस्तृत बताउन नमिल्ने बताएको थियो।
उहाँको विरुद्धमा चाहिँ नागरिकता सम्बन्धी कसुरमा किटानी जाहेरी परेको छ र त्यो किटानी जाहेरी परेपछि अनुसन्धान क्रममा हामीले उहाँको जाहेरी दर्ता गरेका थियौँ। यो 81 साल वैशाख 16 गते हामीले उहाँको जाहेरी कानुन बमोजिम दर्ता गरेर अहिले अनुसन्धानको प्रक्रियामा छ।
पक्राउ पुर्जी जारी लगत्तै सिरोहियाले सर्वोच्च अदालतमा प्रतिशोधको रिट दायर गर्नुभएको थियो। नेपाली कांग्रेसका नेताहरूले सिरोहियालाई कार्यालयमै भेटेर सरकारको कदम सहनै नहुने भन्दै आफ्नो साथ रहने बताएका थिए। जनकपुरबाट विकास शाहको सहयोगमा कमला सुवेदीको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। स्थानीय तहबाटै रोजगारी अवसर सिर्जना गर्ने गरी 6 वर्ष अघि सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दुरुपयोग भइरहेको गुनासो बारम्बार आइरहन्छ। तर महोत्तरी गाउँपालिकाले उक्त बजेटको सदुपयोग गर्दै कृषि सडक बनाउन थालेपछि किसान उत्पादित र हर्षित भएका छन्।
खेतमा सडक नपुगेको कारण महोत्तरीको महोत्तरी गाउँपालिकाका किसानले खेतीपातीको सिजनमा हल र हल गोरु त्यहीँ राख्ने गर्थे। उनीहरूले जोत्ने हलो मात्र नभई गोरु पनि खेतमै राख्ने गर्थे, तर अहिले अवस्था फेरिएको छ। अब उक्त पालिकाका किसानले न हलो उतै राख्नुपर्छ न त हल गोरु नै। यो अवस्था परिवर्तन गराएको हो प्रधानमन्त्री रोजगार कार्यक्रमले। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजनामा कृषि सडक निर्माण भएपछि उक्त पालिकाका किसानको अवस्था बदलिएको छ।
पालिकालाई त धन्यवाद दिइरहेको छु कि यस्तो काम अहिलेसम्म अगाडिको पनि मेयर ठिक गाउँघरमा गर्नुभयो, तर चौरी चाचरको जुन व्यवस्था हुन्थ्यो नि त्यो खेतीपातीको त्यो व्यवस्था राम्रोसित गरेको छैन। अगाडिको पनि मेयरले गरेको थिएन, अहिलेको मेयरले धेरै राम्रोसित गरिरहेछ।
ट्र्याक्टर जायमे दिक्कत हो रहलै, अपनेके रोड पर केओ रोपि लेलक, अपनेके आगूमे जायमे दिक्कत भेल। अपनेके रोड भेल तऽ अपनेके की होइ छै जे 10 जगह खड़कतै, ओना अपनेके रोड पर से मेन रोड पर से एके जगह खड़की रहलैए, ताहिके लेल बेसी दिक्कत होलै। आब एहिसँ की भेलै अपनेके जे नहर ताहिके लेल छू लेतै तऽ 10 गो 15 गो खेतमे खड़कतै, तऽ 10 गो 15 गो खेतमे खड़कतै तऽ सौंसे चौरी जायमे सुविधा होतै।
किसानले अब समयमै खेती हुने विश्वास राखेका छन्। कृषि सडक निर्माण भएपछि विद्युत सेवा पनि पुग्ने र त्यसले खेतीपाती गर्न सहज हुने विश्वास किसानको छ। यो कार्यक्रमले विकास निर्माणमा टेवा पुर्याउनुका साथै रोजगारी पनि सिर्जना गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काम गरिरहेका कामदारले आफ्नै गाउँठाउँमा रोजगार पाएपछि खुसी व्यक्त गरेका छन्। यस कार्यक्रमको ज्यालाबाट घर खर्च चलाउन, छोराछोरीको स्कुल खर्च र औषधि उपचार लगायतमा सहज भएको उनीहरू बताउँछन्।
पुरने मेयर रहे तहिएसँ हमसब काम करै छियै। बहुते सड़क बनेली, नया एहन पानिके उद्घाटन केलियै, छील छाल यताउति सर्विसिंग जकाँ कैलियै हमसब कि अखुनतो तक उहे हमसब कहि रहल छी। बेरोजगार छी, प्रधानमन्त्रीके रोजगारी काम आयल है। हमसब जे आदेश अबै छै ऊपर से से हमसब निभा रहल छी आ कमा रहल छी, ताहिके लेल हमसब बहुत खुश छी। अगाड़ियोके लेल हमसब चाहै छी कि एहन से ऊपर कोइ अथी अबै कि हमसब काम करी, दू पैसा कमाइ, बैठल से बेगारू अच्छा है। ताहिके लेल हमसब बहुत धन्यवाद दै छियै मेयरोके, प्रधानमंत्री जीके।
यस कार्यक्रमले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस कार्यक्रम मार्फत बेरोजगारहरूलाई न्यूनतम 100 दिन रोजगारी दिने भनिएको छ। यसबाट विपन्न वर्ग लाभान्वित भएको पालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा महोत्तरी गाउँपालिकाले करिब 4 किलोमिटर कृषि सडक निर्माण सुरु गरेको र उक्त कामका लागि करिब 40 जनालाई रोजगार प्रदान गरिएको पालिकाका रोजगार संयोजकले जानकारी दिनुभएको छ।
यो साल हामीले यो सडक लगाएर 4वटा सडक बनाउने क्रममा छ। एउटा सडक बनिसकेको छ र 3टा सडक अहिले चालु अवस्थामा छ। एउटा मडैमा के महोत्तरी गाउँपालिकाको वार्ड नम्बर 3 मा हजुरको के भन्छ अरे मडैदेखि डामी जोड्ने कृषि सडक, एउटा यो तपाईँको सनोखरा पर्सा वार्ड नम्बर 1 मा र एउटा वार्ड नम्बर 2 मा महोत्तरी र अनैठाबाट डामी जोड्ने सडक कृषि सडक बन्दैछ। अब यसमा तपाईँको जम्मा जनशक्ति हामीले 40 जना मात्रै प्रयोग गर्न पाउँछौँ, किनभने नेपाल सरकारले 30 जनाको लागि मात्रै पैसा पठाएको हुन्छ। 40 जनामा 15 जना यसमा खटिरहेका छन्, 15 जना अनैठामा र 10 जना मडै र डामी जोड्नेमा।
महोत्तरी पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी देखिएको छ। कार्यक्रम अन्तर्गत गाउँ गाउँमा कृषि सडक निर्माण भइरहेका छन्। महोत्तरीका अधिकांश पालिकाले असारको अन्त्यमा बजेट सक्नैका लागि नाममात्रको काम गराएर बजेट दुरुपयोग गरिरहेका बेला महोत्तरी गाउँपालिकाले गरेको कामको अहिले सर्वत्र प्रशंसा भइरहेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।
अत्याधिक गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य निकायमा बिरामीको चाप बढिरहेको छ। गर्मीयाममा टाउको दुख्ने, आलस्य हुने, झाडापखाला लाग्ने, आउँ, हैजा र डेंगू जस्ता प्रकोप देखिने गर्छ। त्यसैले खानपान र सरसफाईमा विशेष सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्।
देशभर गर्मी बढेसँगै अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दो छ। विशेष गरी यो सिजनमा विभिन्न खाले संक्रामक रोगहरूको संक्रमण फैलिने गर्छ।
गर्मीयाममा टाउको दुख्ने, थकान लाग्ने, शरीर आलस्य हुने, जलवियोजन लगायतका समस्या देखा पर्छ। यो सँगै झाडापखला, आउँ, हैजा, डेङ्गु, स्क्रब टाइफस, टाइफाइड, आँखा पाक्ने रोग तथा विभिन्न किसिमका दीर्घरोगको संक्रमणको भय हुने भएकाले खानपान र सरसफाइमा विशेष सतर्कता र ध्यान दिन चिकित्सकहरूको सुझाव छ।
अब अहिले चाहिँ गर्मीको समयमा गर्मीबाट हुने रोगहरू धेरै फैलिन्छन् होइन। सरुवा रोगहरू हुन्छन्, ब्याक्टेरियाबाट हुने होस् अथवा चाहिँ फङ्गसबाट हुने होस्, भाइरसबाट कमै हुन्छ होइन। यस्ता रोगहरूबाट बच्नको लागि नि अब सबभन्दा बढी त आफूले चाहिँ नि आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो होइन। गर्मीको समयमा मानिसको शरीरमा पानीको मात्रा कमी हुन्छ होइन। सफा पानी चाहिँ नि, शुद्ध पानी चाहिँ नि समय समयमा पिउने होइन। त्यसले गर्दाखेरि डिहाइड्रेसन हुनुबाट बचिन्छ होइन। फलफुल सागसब्जीहरू जे जति हामीले खान्छौँ नि त्यसलाई चाहिँ राम्रोसँग सफाएर उमालेर खानु पर्यो। त्यसबाट चाहिँ रोगहरू बढी सर्ने हुन्छ होइन।
गर्मी बढेसँगै काठमाडौँको कान्ति बाल अस्पतालमा विभिन्न स्वास्थ्य समस्या लिएर ओपिडीमा जाने बालबालिकाको संख्या बढेको छ। उपचारका लागि आएका मध्ये धेरै बालबालिकामा रुगाखोकी, भाइरल ज्वरो, झाडा पखला, श्वास प्रश्वासमा समस्या, पेट दुख्ने जस्ता समस्या देखिएको अस्पतालले जनाएको छ।
सरुवा रोगहरू जो नर्मली भइराख्ने हाम्रो सिजनल नभइकन पनि भन्ने सरुवा रोगहरू छन्, ती रोगहरू बढी देखिन्छन् र बच्चामा नसर्ने खालका रोगहरू पनि छन्, जस्तै लामो समयदेखि औषधि खाइरहेको बच्चाहरू हुन्छन्, नेफ्रोटिक सिन्ड्रोम या त्यस्तै अरू कुनै रोगहरूमा डायबिटिज भएको बच्चाहरू पनि हुन्छन्। ती सबै बच्चाहरू यो गर्मीको समयमा देखिन्छन्, नदेखिने त होइन, तर प्राय गर्मीको समयमा चाहिँ सरुवा रोगहरू बढी देखिन्छ। श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढी आउने, खोकी लाग्ने, घ्यार घ्यार गर्ने, दम भएको बच्चाहरूलाई चाहिँ त्यो बल्झेर आउने यस्तो समस्याहरू बढी देखिएको थियो।
गर्मी मौसममा फोहोर पानी र प्रदूषित वातावरणले सरुवा रोग फैलने जोखिम उच्च हुन्छ। यो मौसममा हरेक वर्ष देशभर विभिन्न संक्रामक रोग र कीटजन्य रोगले महामारीको रूप लिने गरेको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भएकाले सरकारले स्वास्थ्य संस्था तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
गर्मी मौसम लागिसकेपछि केही समस्या आउँछ स्वास्थ्यमा भने चाहिँ गर्मीकै कारणले आउने हो। त्यो भएर त्यो गर्मीलाई कसरी चाहिँ बनाले चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने उपाय नै त्यसको रोकथाम हो। त्यस्तो लक्षण दिएका आएका बिरामीहरूको चाहिँ केस चाहिँ यसरी लिएर उहाँहरूको चाहिँ प्राइमेरी म्यानेजमेन्ट यसरी गर्नुहोस्। सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ कहाँ विशेषज्ञ सेवा छ, विशेषज्ञ सेवा छ भने त्यही अनुसारको सेवा दिनुहोस्, सक्नुहुन्न भने प्राइमेरी म्यानेजमेन्ट गरेर प्रेषण गर्ने चाहिँ भना गर्नुहोस् र त्यही अनुसार चाहिँ तयारी पनि गर्नुहोस्।
गर्मीमा 5 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी र वृद्धवृद्धालाई उच्च जोखिम हुने भएकाले यी समूहका व्यक्तिहरूलाई विशेष ध्यान दिन विज्ञहरूको सुझाव छ। नेपालको सन्दर्भमा हरेक वर्ष यो मौसममा एउटै खालका संक्रमणजन्य रोग फैलने गरेको विगतको घटनाक्रमले देखाएको छ। संक्रमणजन्य रोगबाट बच्न सरकारले दूषित पानी, सरसफाईको कमी र बासी खानाबाट लाग्ने रोगबारे जनचेतना फैलाउनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। यो मौसममा विशेषतः रोगबाट बच्न सरसफाई र खानपानमा विशेष ध्यान दिन सके धेरै रोगबाट बच्न सकिने जानकारहरू बताउँछन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
बेलायतले आगामी दिनमा बेलायत र नेपालबीच व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने प्रतिबद्धता जनाएको छ। दुई मुलुकबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 100 वर्ष पूरा भएको अवसरमा लन्डन स्थित प्रधानमन्त्रीको कार्यालय 10 डाउनिङ स्ट्रिटमा आयोजित कार्यक्रममा नेपाली समुदायलाई सम्बोधन गर्दै प्रधानमन्त्री ऋषि सुनकले यस्तो बाचा गरेका हुन्। उनले नेपाली र गोर्खा सेनाले पुर्याएको योगदान तथा राजा चार्ल्सको नेपाल भ्रमणको पनि स्मरण गरेका छन्।
बेलायती प्रधानमन्त्री ऋषि सुनकले 10 डाउनिङ स्ट्रिट कार्यालयमा नेपाली समुदायलाई सम्बोधन गरेका छन्। नेपाल र संयुक्त अधिराज्य बेलायतबीच सन् 1923मा सम्पन्न मैत्री सन्धि हस्ताक्षर भएको शतवार्षिकीको अवसरमा बेलायती प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटमा मंगलबार विशेष समारोहको आयोजना गरिएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै बेलायती प्रधानमन्त्री सुनकले दुई मुलुकबीच ऐतिहासिक सम्बन्धको विभिन्न आयाम र दुई पक्षीय सम्बन्धमा ब्रिटिस गोर्खाहरूको योगदानको प्रशंसा गरे। बेलायती राजा चार्ल्सको विगतको नेपाल भ्रमणको स्मरण गर्दै उनले विभिन्न क्षेत्रमा नेपाली डायस्पोराको काम र उपलब्धिबाट आफू प्रभावित भएको बताए। आगामी दिनमा बेलायत र नेपालबीच व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने प्रतिबद्धता सुनकको छ। यस्तै कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले नेपालका प्रधानमन्त्रीका तर्फबाट शुभकामना व्यक्त गरेका थिए।
उनले सन् 1923मा सम्पन्न मैत्री सन्धिको महत्त्वको बारेमा जानकारी दिँदै उक्त सन्धि पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति र अन्तर्राष्ट्रिय सम्बन्ध प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान गरेको उल्लेख गरे।
आयोजना गरिएको छ। त्यसैले देखाउँछ कि नेपाल र बेलायत बीच अत्यन्त सुमधुर र विशेष किसिमको सम्बन्ध छ र यत्रो ठुलो सहभागिताका साथ प्रधानमन्त्रीज्यूले समेत नेपाल र युके बीचको सम्बन्ध महत्त्वपूर्ण छ र यसले हामीलाई हाम्रो आज आगामी दिनहरूमा सम्बन्ध अझ बढी सुदृढ बनाउन मद्दत पुग्छ भनेर जो उहाँहरूले व्यक्त गर्नुभयो, त्यसले पनि हाम्रो दुई बीचको सम्बन्धलाई अझ राम्रो बाटोमा लैजान्छ जस्तो लाग्छ।
यस्तै समारोहमा सहभागी नेपालीले दुई मुलुकबीचको सम्बन्ध राम्रो भएको र बेलायतले नेपालको सार्वभौमिकताको सम्मान गर्दै आएको उल्लेख गरे।
I'm feeling extremely proud, and it's so great that the Prime Minister of England, Rishi Sunak, has hosted हाम्रो सबै नेपाली कम्युनिटीलाई। यो हाम्रो गर्व गर्ने हो, एउटा फ्रेन्डसिप ट्रिटी जसले चाहिँ नि नेपालको सोभरेनिटीलाई देखाएको छ। त्यो I think to celebrate that and may the friendship between United Kingdom, Nepal go strength to strength for another many, many centuries. So I stand here as a proud Nepali today.
I think we've been working for almost one year होइन, यसको लागि, यो इभेन्टको लागि। यसमा इनिसिएट गर्यो हामीले चाहिँ यो आइडिया अफ 1923को ट्रिटी अफ फ्रेन्डसिप सेलिब्रेट गर्ने, युके नेपालको यो 100 इयर्स फ्रेन्डसिप होइन, जसमा चाहिँ नेपालको सोभरेनिटी, नेपालको इकोनोमिक र नेपालको डिप्लोमेटिक रिलेसन युकेसँग चाहिँ अफिसियली स्टार्ट भएको थियो।
बेलायतकी परराष्ट्र राज्य मन्त्री आन मारी ट्रेभल्यानले दुई मुलुकबीच सम्बन्ध अत्यन्तै घनिष्ठ रहेको र मध्यम आय भएको मुलुक बन्ने नेपालको लक्ष्यमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। कार्यक्रममा बेलायतमा विभिन्न पेसा तथा व्यवसायमा रहेका नेपाली समुदाय, भूतपूर्व गोर्खाहरू, बेलायती सांसद तथा उच्च पदस्थ अधिकारीहरू एवं नेपालका बेलायती मित्रहरूको उपस्थिति रहेको थियो।
नेपाल बेलायत शान्ति तथा मैत्री सम्बन्ध भएको सयौं वर्षको अवसरमा बेलायत स्थित प्रधानमन्त्री कार्यालय 10 डाउन स्ट्रिटमा एक विशेष कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा प्रधानमन्त्री ऋषि सुनकले पनि नेपाल र नेपालीको लागि सम्बोधन गर्नुभएको छ। यस सम्बोधनले पक्कै पनि भावी दिनमा नेपाल र बेलायत बीचको सम्बन्ध अझ प्रगाढ हुने कुरामा विश्वास लिन सकिन्छ। AP1 टेलिभिजनको लागि कुशल श्रेष्ठ, बेलायती प्रधानमन्त्री कार्यालय, 10 डाउन स्ट्रिट, लन्डन।
नेप्से परिसूचक उकालो लाग्ने क्रम जारी छ। पछिल्ला 3 कारोबार दिन यता निरन्तर वृद्धि भएको नेप्से आज दोहोरो अङ्कले बढेको हो। नेप्से परिसूचक 23.94 अङ्कले बढेर 2115.94 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स समेत 3.53 अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 5 अर्ब 85 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 317 स्टकको 73,667 पटकको कारोबारमा 5 अर्ब 20 करोड 62 लाख रुपियाँ बराबरको 1 करोड 32 लाख 41 हजार किता सेयर खरिद बिक्री भएको छ। आज 5 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज केही लघुवित्त र जलविद्युत कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाए जब म सधैँ अन है। स्वागत एक डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु। अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने नो टेन्सन। आजै *123# डायल गर्नु।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। हेलिकप्टरमा दुर्घटनामा ज्यान गुमाएका इरानी राष्ट्रपतिको बिहिबार अन्त्येष्टि गरिने भएको छ। आइतबार पूर्वी अजरबैजान प्रान्तको ट्राबिजमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति इब्राहिम राइसी, विदेश मन्त्री हुसेन अबेरदोलियन सहित 8 जनाको ज्यान गएको थियो। दिवंगत राष्ट्रपति रैसीप्रति श्रद्धाञ्जली अर्पण र अन्तिम विदाईको लागि ट्राबिजको सडकमा 10,000 मानिस भेला भएका छन्। 63 वर्षीय राष्ट्रपतिको शव आज उक्त शहरबाट राजधानी तेहरान लैजाने तयारी समेत भएको छ। बुधबार सर्वोच्च नेता आयोतोलाह अली खामेनी सहितका नेता र विदेशी कूटनीतिज्ञले श्रद्धाञ्जली अर्पण गर्ने बिहिबार अन्तिम संस्कारको लागि गृह मत्सादमा लगिने भएको छ। त्यही दिवंगत राष्ट्रपति धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिने भएको छ। राष्ट्रपतिको निधन भएपछि इरान शोकमा डुबेको छ भने 5 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। यसैबीच हेलिकप्टर दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको छ। प्रारम्भिक रिपोर्टको विषय मौसम र भौगोलिक अवस्थितिका कारण हेलिकप्टर दुर्घटनामा परेको आशंका गरिएको छ। यस्तै दशकौं पुरानो हेलिकप्टरमा राष्ट्रपतिलाई किन सवार गराइयो भन्ने विभिन्न खाले आशंका व्यक्त गरिएको छ। यसैबीच नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले इरानी राष्ट्रपतिको निधनप्रति दुःख र इरान तथा इरानी नागरिकमा संवेदना प्रकट गर्नुभएको छ। बेलायतबाट सिंगापुरका लागि उडान भरेको सिंगापुर एयरलाइन्सको विमान सवार एक यात्रुको ज्यान गएको छ। आकाशमा वायुको प्रवाहमा उथल पुथल अर्थात् टर्बुलेन्सका कारण विमान सवार यात्रुको ज्यान गएको सिंगापुर एयरलाइन्सले जनाएको छ। अन्य 30 जना घाइते भएको जनाइएको छ। उडानको क्रममा असहज अवस्था उत्पन्न भएपछि लन्डनबाट सिंगापुरको लागि उडेको बोइङ 777-300 ER लाई थाइल्यान्डको बैंककमा डाइभर्ट गरिएको थियो। फ्लाइट XQ321ले उडानको क्रममा धेरै कठिनाई सामना गर्नु परेको सिंगापुर एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ। एयरलाइन्सले उडानको क्रममा केही घाइते र हताहत भएको पुष्टि गरेको छ। विमानमा 18 चालक दलका सदस्यसहित 211 यात्रु सवार थिए। एयरलाइन्सले विमानमा रहेका सबै यात्रु र चालक दलको सदस्यलाई सम्भव भएसम्म मेडिकल लगायतका सहायता दिने कम्पनीको प्राथमिकता रहेको जनाएको छ।
अत्याधिक गर्मीका कारण भारतका विभिन्न राज्यमा विद्यालय बन्द गरिएको छ। तापक्रम उच्च बनेपछि दिल्ली सरकारले सबै विद्यालय बन्द गर्न निर्देशन दिएको सञ्चार माध्यमले जनाएका छन्। सोमबार दिल्लीको तापमान 47 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ। मौसम विभागले यो साता राजधानी दिल्लीमा भीषण गर्मी हुने अनुमान गरेको छ। वैज्ञानिकले पनि जलवायु परिवर्तनका असर मौसममा देखिएको र गर्मी बढ्दै जाने बताएका छन्।
संसारकै number 1 selling germ protection soap brand.
17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल हुँदैछ। पहिलो क्वालिफायरमा कोलकाता नाइट राइडर र सनराइजर्स हैदराबाद बीच अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा प्रतिस्पर्धा हुनेछ। आजको विजेताले 26 मेमा हुने फाइनलमा स्थान बनाउँदा पराजित हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछन्। पराजित टोलीले 24 मेमा हुने दोस्रो क्वालिफायर खेल्न पाउनेछ। दोस्रो क्वालिफायरमा एलिमिनेटर खेलको विजेतासँग पहिलो क्वालिफायर टोलीको प्रतिस्पर्धा हुनेछ। कोलकाता अहिलेसम्म 13 पटक आइपिएलको प्लेअफमा पुगेको छ। 8 पटक जितेको टोलीले 5 खेलमा हार बेहोरेको छ। प्रतियोगिता अन्तर्गत भोलि रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स बीच प्ले अफ चरणको दोस्रो खेल हुनेछ। एलिमिनेटरको विजेताले 24 मेमा चेन्नईमा हुने दोस्रो क्वालिफायरमा स्थान बनाउँदा पराजित टोली प्रतियोगिताबाट बाहिरिनेछ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
क्षेत्राधिकार विवादमा कार्यदल अड्किँदा संसदीय समिति गठनमै संशय। विपक्षीलाई पेलेरै अघि बढ्ने सत्तापक्षको नीति। कंग्रेसको नाराबाजीका बीच संसद कार्यसूचीमै।
भ्रष्टाचारका थुप्रै मुद्दा अनिर्णित, अरू फाइल खोल्ने गृहमन्त्री लामिछानेको धम्की मात्रै, एकअर्कालाई तेजोवध गर्ने दलहरूको दाउपेच।
नागरिकता किर्ते अभियोगमा कैलाश सिरोहिया पक्राउ, पूर्वाग्रह साधेको भन्दै कंग्रेसको आपत्ति। मिडिया सोसाइटीले भन्यो अलोकतान्त्रिक कदम।
अत्याधिक गर्मीले मानव स्वास्थ्यमा चुनौती, अस्पतालमा झाडा पखाला र फ्लूको बिरामीको चाप, खानपिनमा सावधानी अपनाउन चिकित्सकको सुझाव।
र लन्डनबाट सिंगापुरका लागि उडेको जहाज आँधीका कारण ब्याङ्ककमा आकस्मिक अवतरण, एकजनाको मृत्यु, दर्जनौं यात्रु घाइते।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।